साथीहरू, आज हामी क्लास 11 र 12 मा क्वेसन नम्बर 12 मा, क्वेसन नम्बर कतिमा त 12 मा सोध्छ विज्ञापन लेख भनेर। सो यो विज्ञापन चाहिँ आज हामीलाई सोधेको छ। यो विज्ञापन चाहिँ म सोल्युसन गर्न गइरहेको छु। यो 11 12 दुइटै स्टुडेन्टको लागि चाहिँ काम लाग्छ। सो अब हामीले बुझ्नु पर्यो, अब यहाँनिर के भनेको छ है त, क्वेसन नम्बर 12, ल 12 नम्बरमा सोध्छ है त, सगरमाथा बिक्री भण्डारले उत्पादन गरेको स्वादिलो स्वादिलो बिस्कुट बिक्री प्रवर्धन गर्ने उद्देश्यले प्रसारित गर्नुपर्ने विज्ञापनको नमुना तयार पार्नुहोस् भनेर होइन। सो हामीले यस्तो फर्मेट बनाउने, चिटिक्क यस्तो रेखा हालेर के बनाउने, फर्मेट बनाउने, ठिक छ। यस्तो फर्मेट बनाइसकेपछि नि त्यसपछि अब हामीले के लेख्ने त भन्दाखेरि सल्भ भयो नि त होइन। के लेख्नु पर्यो यहाँ त, सगर बिस्कुटको विज्ञापन नमुना, विज्ञापन नमुना, बिस्कुटको के लेख्नु, विज्ञापन नमुना लेख्ने। अब हामीले यति भइसकेपछि अब यहाँ लेख्ने के लेख्ने त भन्दाखेरि आयो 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 स्वादिलो स्वादिष्ट आयो, यस्तो गर्ने, आयो भन्ने होइन, आयो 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 जस्तो आफ्नो तरिका हो है त गाइस, बनाउने तरिका हो। यसरी ट्याक्क 3 स्टोप दिनुहोस् होइन, आयो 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 भन्नुहोस् होइन, आयो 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 स्वादिलो बिस्कुट बजारमा आयो, स्वादिलो बिस्कुट बजारमा आयो भन्नु, आयो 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 स्वादिलो बिस्कुट बजारमा आयो भन्नुहोस्, यस्तो भन्नुहोस्, ठिक छ। अब के गर्नुहोस् भन्दाखेरि एउटा बिस्कुटको नमुना बनाइदिउँ। ल ल एउटा बिस्कुटको नमुना बनाइदिउँ हामी, ल यस्तो, ठिक छ। ल ल यस्तो नभए पनि अलिकति बिस्कुट कस्तो हुन्छ त होइन, ल यस्तो गरिदिउँ। ल बिस्कुट यहाँ पनि बनाइदिउँ, ल यहाँनिर यस्तो बनाइदिउँ है त। अब के गरौँ, ल ल बिस्कुट भयो, ठिक छ। हो आयो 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 स्वादिलो बिस्कुट आयो भन्ने होइन, यसरी आफ्नो हो कि 4मा 4 मार्क्स आउँछ कि विज्ञापन लेख्ने होइन। सगरमाथा बिस्कुट खानुहोस् फटाफट, के भनेको छ हामीलाई, सगरमाथा बिक्री भण्डारले भनेको छ नि त होइन। अब लेख्नुहोस् सगरमाथा बिस्कुट खानुहोस्, सगरमाथा बिस्कुट खानुहोस् होइन, पर्दैन खाना पकाउने झन्झट, पर्दैन खाना पकाउने झन्झट, ठिक छ, पर्दैन खाना पकाउने झन्झट भन्ने ठ्याक्क यस्तो दिइदिने, ठिक छ। त्यसपछि के गर्ने, सस्तो र भरपर्दो, सस्तो र भरपर्दो रूपमा उपलब्ध, उपलब्ध, सस्तो र भरपर्दो रूपमा उपलब्ध भन्ने ठ्याक्क यस्तो के बनाइदिने त, विज्ञापन बनाइदिने, ठिक छ। हामीले यति बनाइसकेपछि हाम्रो यो भयो। अब यसै गरी म अर्को क्वेसन ल्याएर आएको छु। सो साथीहरू, यसै गरी हामीले अर्को क्वेसन ल्याएर आएका छौँ विज्ञापनको। सो यसमा के लेखेको छ भन्दाखेरि हालसालै बजारमा आयो स्वदेशमा उत्पादित तुलसी चिया पत्तीको प्रचार प्रसारका लागि उत्पादकको तर्फबाट तयार गरिने विज्ञापनको नमुना तयार पार्नुहोस् भन्यो होइन। अब हामीले के लेख्नु पर्यो, विज्ञापन बनाउनु पर्यो। अब यहाँनिर लेख्नु पर्यो हामीले विज्ञापन भनेर, तपाईँहरूले यहाँनिर लेख्नु होला, मसँग ठाउँको अभाव भएकाले मैले लेख्न सकिनँ। हालसालै बजारमा आयो स्वदेशमै उत्पादित तुलसी चिया पत्तीको प्रचार प्रसारका लागि उत्पादकको तर्फबाट तयार, उत्पादक जसले उत्पादन गर्यो त्यसको तर्फबाट चाहिँ विज्ञापनको नयाँ विज्ञापन बनाऊ भन्यो होइन। अब के लेख्नु पर्यो, तुलसी चिया आयो सस्तो सस्तो आयो होइन। अब लेखौँ तुलसी चिया आयो, तुलसी चिया आयो लेखौँ, ठिक छ। तुलसी चिया आयो भनेर यसरी लेखौँ, हैन। सोचे सोचे जस्तो लेखौँ, सोचे जस्तो, सोचे जस्तो, हैन, खोजे जस्तो, खोजे जस्तो, सोचे जस्तो, खोजे जस्तो, ठिक छ। सोचे जस्तो, खोजे जस्तो लेखौँ, ल, ठिक छ। यदि हामीले चाहेनौँ भने यहाँबाट मेटाइदिँदा पनि हुन्छ, ल आफ्नो मर्जीको कुरा हो। ल यहाँबाट मेटाइदिएर यति यति लेख्दा सोचे जस्तो, खोजे जस्तो भनेर लेख्नु, थाहा छ। त्यसपछि के छ, अब के लेख्ने भन्दाखेरि यहाँनिर अब तुलसी चिया, चियाको अब एउटा बट्टा बनाइदियो हामी, होइन। तुलसी यसरी देखाइदिने, एकदम राम्रो लाग्छ चिया, तुलसी चिया, ठिक छ। ल चियाको बट्टा, ठिक छ। अलि इफेक्टिभ र एट्र्याक्टिभ देख्ने किसिमले बनाइदिउँ, ल, ठिक छ। हो, यसरी बनायो भने हामीले नमुना भयो, ठिक छ। यो यसरी बनायो भने हाम्रो के भयो त, चियाको नमुना भयो, ठिक छ। तुलसी चिया, तुलसी चिया भनेर भने, ठिक छ। अब लेखौँ, अब यो यहाँनिर के भयो हाम्रो हेडिङ भयो, ठिक छ। यो हेडिङ भयो हाम्रो, ठिक छ। तर हेडिङ भयो। अब लेखौँ, अब यहाँ लेखौँ तुलसी चियाले, आफूले जे मन लाग्छ त्यही लेख्ने है त, अलि राम्रो इफेक्टिभ लेख्ने। तुलसी चियाले हरदम स्वस्थ, हरदम के राख्छ, स्वस्थ, स्वस्थ, स्वस्थ राख्छ। तुलसी चियाले के राख्छ त, हरदम स्वस्थ राख्छ र हरपल, हरपल ताजा राख्छ। तुलसी चियाले हरदम स्वस्थ राख्छ र हरदम के राख्छ, ताजा राख्दछ भनेर लेख्ने, ठिक छ। यो हाम्रो हेडिङ भयो। यहाँनिर माथि यस्तो हेडिङ दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ, अब आफ्नो कुरा हो, होइन। त्यसपछि हरदम ताजा राख्छ, ठिक छ। हो, यसरी लेखिसकेपछि त्यसरी के लेख्ने, अब लेखौँ आफूले मन लाग्यो, अब जस्तै मन लाग्यो भन्दैमा जे पाइदियो होइन, अलि इफेक्टिभ लेख्ने के। तुलसी चिया खाउँ सबै रोगबाट, सबै रोगबाट बचौँ, बचौँ र अरूलाई रोग लाग्नबाट बचाउँ, अरूलाई के त रोग लाग्नबाट बचाउँ, ठिक छ। अब के लेख्नु पर्यो भन्दाखेरि तुलसी चिया कम्पनी, तुलसी चिया कम्पनी जस्तै के भनेको छ, हाल सधैँ बजारमा आयो विदेशमा, स्वदेशमा, स्वदेशमा भनेको आफ्नै देशमा, स्वदेशमा उत्पादित तुलसी चिया पत्तीको प्रचार प्रसारको लागि उत्पादकको तर्फबाट तयार गरिने। अब के लेख्नु पर्यो, तुलसी चिया कम्पनी, तुलसी चिया कम्पनी लेख्ने, ठिक छ। अब तुलसी चिया कम्पनी लेखेपछि तल के लेख्ने त, अब आफ्नो जिल्लाको नाम लेखिदिने, आफ्नो जहाँ जिल्ला हो त्यही लेखिदिने। ल मानौँ मैले काठमाडौँ लेखिदिएँ, ल चाबहिल काठमाडौँ लेखौँ है त। अहिले म चाबहिल काठमाडौँ, चाबहिल काठमाडौँ, ठिक छ, चाबहिल काठमाडौँ लेखिदिने। त्यसपछि अब यहाँनिर के लेख्ने, सस्तो, सस्तो र भरपर्दो बचाऊ, ठिक छ। सस्तो, सस्तो र भरपर्दो भनेर एउटा अलि स्टिकको बनाएर लेख्नु होला है त। आयो आयो आयो, ठिक छ। हो, यति लेखिसकेपछि हाम्रो के भयो, विज्ञापन तयार भयो।
अब अर्को क्वेसन ल्याएर आएको छु फेरि मैले।